समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो अनि खास गरी देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापारमा रुपैयाँ पैसा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आज सुरु गरिएका जुनसुकै कामहरूबाट भने जस्तो कमाई हुने हुँदा आर्थिक क्षेत्र मजबुत हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले गन्तव्य पहिल्याउन सहज हुनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्ची राम्रा तथा उपलब्धिमूलक कामहरू बन्नेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरू बीच तिक्तता देखिन सक्छ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। नराम्रा घटनाहरू घट्न सक्छ। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। माया प्रेममा नजिक हुने तथा विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तु प्राप्तिको गतिलो योग रहेको छ भने व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। लामो तथा छोटो दूरीको रमाइलो यात्रा हुनेछ, तर बर्खाको समय छ, कृपया यात्राको क्रममा अलिकति सावधानी अपनाउनुहोला। वनभोज तथा शुभ माङ्गलिक कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाइलो गरी बिताउन सकिनेछ। समयमा कामहरू बन्ने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। नयाँ कार्य योजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तो लाभ हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ भने प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। समाजमा सानो काम गरी नाम कमाउन सकिनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुरा साटासाट गर्न सकिने समय रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आफ्नो तथा मन परेको मानिसबाट उपहार प्राप्त गर्ने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानी गर्ने अवसर आउनेछ। पढाइ लेखाइ सुधार भएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्वास्थ्यले साथ दिने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। राजनीतिमा समय लगानी गर्नेहरूले जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। बल तथा बुद्धिको प्रयोग गरी फाइदा लिन सकिनेछ तपाई कन्या राशि हुनेहरूका लागि।
तुला राशि, राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहै लहैमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। परिवार तथा आमासँग छुट्टिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आँट तथा साहस गरेर जानेछ भने, बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईँले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचेभन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखी तुल्याउनेछ भने समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना हुन सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, पहिले गरिएका लगानीबाट आम्दानी हुन थाल्नेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। शिक्षा तथा बौद्धिकताको प्रयोग गरी क्षमता बढाउन सकिने तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पैतृक धन सम्पत्ति हात लागि हुने योग रहेको छ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइ तथा आफन्तको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले आत्मबल बढेर जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। अनि खास गरी यदि तपाईँसँग कहीँ त्यस्तो घटना भयो, कहीँ त्यस्तो समाचार छ भने तपाईँहरूले हामीलाई चाहिँ त्यो भिडियो पठाउन सक्नुहुनेछ र तपाईँको भिडियो यदि पब्लिस गर्न या प्रसारण गर्न या युट्युबमा राख्न योग्य ठहरिएको खण्डमा र हामीले राखेको खण्डमा त्यस बापत तपाईँले केही रकम पनि पाउन सक्नुहुनेछ। यो पनि हामीले यहाँहरूलाई भनिरहेका छौँ। त्यसका लागि तपाईँले 9856032486 मा सम्पर्क गर्नुपर्ने हुन्छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। केही समस्या पऱ्यो भने कृपया हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको समस्या समाधानका लागि हामी पनि केही विकल्प बन्न सक्छौँ, माध्यम बन्न सक्छौँ, हामी सहयात्रा गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ। त्यसकारण हामीले तपाईँलाई निरन्तर भनिरहेका छौँ, समाचारपार्टी.com हाम्रो मात्र होइन, मेरो मात्र होइन, तपाईँको हो, हामी सबैको हो, हाम्रो हो।
तपाईँले पनि मेरो समाचार पार्टी भन्ठान्नु भएको छ, त्यसकारण सब्सक्राइब गर्नुभएको छ। यदि गर्नुभएको छैन भने गर्नुहोस् अनि नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस्। मेरो समाचार पार्टी भनेर तपाईँले माया गर्नुहोस्, तपाईँका समस्या हामीलाई भन्नुहोस्, तपाईँका खुसी हामीसँग साट्नुहोस् अनि एउटै परिवार जस्तो भइनेछ। अनि हाम्रो दुःख तपाईँले बुझ्नुहुनेछ, तपाईँको दुःख हामीले बुझ्नेछौँ, तपाईँको खुसी हामी मनाउनेछौँ, त हाम्रो खुसी तपाईँ मनाउनुहोस्। यसै गरेर अगाडि बढ्दा सबैको कल्याण हुनेछ, सबैको प्रगति हुनेछ। हवस् त राशिफल आजका लागि यति नै र केही कुराहरू मैले समाचारपार्टी.com को तर्फबाट यहाँहरूलाई प्रस्तुत गरेँ। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।